एउटा व्यवसायले अर्को व्यवसायमाथि यसरी दिनदाडै चोरी लुटपाट यस्तो गर्दाखेरि यो व्यवसायको हकहितको आन्दोलन हो या चाहिँ तपाईँको चाहिँ के हो त उहाँहरूले नै अब यो घटनाक्रमबाट आफैले चाहिँ महसुस गर्नुहुन्छ भन्ने मलाई लाग्छ होइन। अब हाम्रो चाहिँ तपाईँको अब सामान मात्रै भन्दाखेरि लगभग 8 करोड भन्दा बढीको क्षति भएको छ र भौतिक संरचनाहरू पनि हाम्रो पुरै ध्वस्त भएको छ, हजुरहरूले देख्नुभयो होला होइन। सिसाहरू सबै फुटेका छन्, ल्यापटपहरू फुटेका छन्। हाम्रो त आफ्नो सामानभन्दा पनि बढी सामान चाहिँ जुन हाम्रो कस्टमरको हाम्रो सर्भिस सेन्टर छ, आफ्नै सर्भिस सेन्टरमा चाहिँ जो कस्टमरले बनाउन लिएर आएको सामानहरू छ त्यो पनि हाम्रोबाट धेरै नै क्षति भएको छ। त्यसको विवरण हामीले ल्याउन सकेका छैनौँ र त्यो सामान लिन भोलिबाट कस्टमरहरू स्वयं हामीसँग माग्न आउँदाखेरि हामीले कस्टमरहरूलाई के जवाब दिने, किन त्यसको जिम्मेवारी कसले लिने त हो? कस्टमरले त मेरो मोबाइल तपाईँलाई यहाँ बनाउन दिएको, तपाईँ मेरो मोबाइल दिनुहोस् भन्नुहुन्छ, अनि उहाँलाई चाहिँ हामीले के हिसाबले के एन्सर दिन सकिन्छ? मेरो गोदाम र मेरो सर्भिस सेन्टर मेरो सबै कुरा चाहिँ टुटफुट भएको छ होइन। त्यसमा प्रष्टसँग हामीले क्यामेरामा देखिएको भिडियोहरू पनि हामी पठाएका छौँ। चोरहरू हामी राति 11 बजे हामी अलिअलि समाएर पनि चोरहरू पनि अलिअलि समाएर हामीले हिजो प्रहरीलाई बुझाएका छौँ होइन। अब प्रत्यक्ष पब्लिकको टिकटकदेखि मोबाइलदेखि हरेक कुरामा मान्छेको अनुहारहरू देखिरहेको छ। एउटा मान्छेले 10वटा 15वटा मोबाइलसम्म चोरेर लगेर गएको छ। हामी चाहिँ होलसेल पसल हो, हामी कुनै रिटेल पसल होइन, हामी चाहिँ डिस्ट्रिब्युटर हो होइन। धेरै नै हाम्रो चाहिँ बजारलाई करिब करिब 2 महिनालाई पुग्न सक्ने स्टक चाहिँ हाम्रोमा एभाइलेबल हुन्थ्यो होइन। त्यो सबै चिजहरू चाहिँ हाम्रो चोरी भएको छ, गएर हेर्न सक्नुहुन्छ। अहिले एक पिस पनि छैन। मोबाइल मात्र होइन, मोबाइलसँग रिलेटेड हाम्रो पार्ट पूर्जाहरू एकदम इम्पोर्टेन्ट कुरा हुन्छ र मोबाइलको चाहिँ तपाईँको मेन्टेनेन्स गर्ने इक्विपमेन्टहरू हुन्छ होइन। त्यो इक्विपमेन्टहरू सबै तपाईँको ध्वस्त नै छ। त्यो हामीले भोलिदेखि हामी काम कसरी गर्ने, काम कसरी सञ्चालन गर्ने त्यो पनि नसक्ने कन्डिसनमा छौँ है। त्योमा चाहिँ राज्यले चाहिँ कसरी चाहिँ हामीलाई सहयोग गर्छ, राज्य छ कि छैन भन्ने अनुभव चाहिँ यसबाट हुन्छ भन्ने चाहिँ हामीले आशा राखेका छौँ। हामीले चाहिँ पसल बन्द गरेर तपाईँ कुनै खोलेर राख्दाखेरि आक्रमण भएको होइन, पसल बन्द भएर पसल चाहिँ बन्द भएको पसल चाहिँ आएर तोडफोड भएर चाहिँ आगजनी भएको छ र तपाईँको त्यो उसको फुलको गमलाहरू लिएर आएर सिसा फोडेर तपाईँको चाहिँ आक्रमण भएको छ। बाहिर चाहिँ ताला चाबीहरू फुटाएछन् होइन, सबै सिसाहरूभित्र सबै तोडफोड भएको छ चाबीहरू। हाम्रो पैसाहरू कति थियो, के कति छ, कति लगेका छन् थाहा छैन, त्यो क्यामेरामा हेर्दाखेरि देखिन्छ। पैसाका बिटा बिटा उडाएका छन्, किन हामीसँग अब ब्याङ्कको क्लोजिङ टाइम छ, ब्याङ्कको ब्याज तिर्न राखेको पैसाहरू पनि थियो। ब्याङ्कमा शनिबार भएको कारणले हामीले डिपोजिट गर्न पाएका थिएनौँ, आइतबार ब्याङ्क बिदा थियो, त्यो कारणले चाहिँ हामीलाई ठुलो नोक्सानी भएको छ। लोत्से मलको चाहिँ मेरो मेन इन्ट्रान्समा नै पसल थियो, मेरो दुवैपट्टि इन्ट्रान्समा मेरो पसल थियो र त्यही पसल सिसा थियो। मेन कुरा चाहिँ तपाईँको बाहिरको त एउटा सटर थियो, बाटोमै पर्थ्यो, त्यहीँबाट तोडफोड गर्न ला भएर सिसा मुनि भएर अब देखिन्थ्यो। यो एरियामा तपाईँको सबैभन्दा बढी चाहिँ स्टक भएको पसल हाम्रै देखिन्थ्यो र कुनै लुटेरा समूहहरूले पहिला पनि पसल चोरेको थियो मेरो। जसले आक्रमण गर्यो त्यसैले गर्नु पर्यो नि। यातायात त उहाँहरू व्यवसायी हो, व्यवसायीले हामीलाई यस्तो अन्याय गर्नुहुन्छ भने त उहाँलाई त जति निन्दा गरे पनि पुग्दैन, जसले गर्नुभएको छ उहाँलाई त यति निन्दा गर्दा पनि पुग्दैन, किनकि उहाँकै कर्मचारीहरू पसलभित्र आएका छन्, देखिएको छ होइन। सबै मान्छेहरू त्यही भित्र आएर चोरेका छन्, लुटेका छन्। यो त तपाईँको आन्दोलनभन्दा पनि चोर्ने एउटा नीति बनाए जस्तो लाग्छ हामीलाई। यो त उहाँहरूले जान्नु पर्यो, अब जसले आन्दोलन गर्यो, जसले कार्यक्रम गर्यो उसले जान्नु पर्यो नि त, उहाँले जिम्मा लिनु पर्यो हामीलाई। हामी त लोत्से मल भाडा तिरेर बसेको हो, हामी यहाँका व्यवसायी हौँ। अब व्यवसायीलाई सुरक्षा दिनुपर्ने काम सुरक्षा निकायको हो। सुरक्षा निकायले तपाईँको चाहिँ सुरक्षा दिन नसक्दाखेरि आज यो घटना भएको।